बचाइदिनु होला, यो गरिदिनु होला, त्यो गरिदिनु होला भनेर मिडियालाई जिम्मेवारी थोपर दिनु भयो क्या अघि पूजाजीले, होइन?
त्यति पनि रेस्पोन्सिबिलिटी लिन सक्नुहुन्न र?
होइन, त्यही त पूजा, तपाईँ एकछिन काउन्टर नदिनु न। पूजाजीले थोपर दिनुभयो, तर कलाकारहरूको प्रमुख भूमिका हुन्छ होला नि त होइन इन्डस्ट्रीलाई ग्रो गर्नलाई। यस्तो अहिले बजेटको मात्र चर्चा छ, कलाकारको पारिश्रमिकको मात्र चर्चा छ, कथामाथिको इन्भेस्टमेन्टको चर्चा छैन होइन? बजेट कता, फिल्म कतातिर गइरहेछ त, मार्केट कतातिर गइरहेछ त होइन? अब यो मार्केट सुधार्नलाई, यो चिज बनाउनलाई के गर्नु पर्ला त? पहिलो भूमिका त तपाईँहरूको रहला नि त। कलाकारहरूले 50 लाख रुपियाँ लिँदाखेरि पारिश्रमिक चाहिँ प्राविधिकहरूको चाहिँ दिनको झन्डै 2000 अराउन्ड मात्र छ कि होइन? कस्तो ब्यालेन्स छैन नि त। समानता त हुनु पऱ्यो नि त, केही हदसम्म समानता त हुनु पऱ्यो नि त। एकजनालाई चाहिँ टन्न छ स्यालेरी, अर्कोलाई चाहिँ दुई छाक टार्न पनि राम्रोसँग छैन। जिम्मेवारी त पहिलो तपाईँहरूबाट हुन्छ होला नि। के भनाइ छ क्या यस विषयमा? अब के गरेर अगाडि बढ्नुपर्छ?
कसले जवाब दिने हो?
सबै तिनजनाले दिनु।
मैले।
त्यही नै हो, अब दिलले भने जस्तो, अब तर त्यही फर्स्ट एन्ड लास्ट चाहिँ नहोस् होइन, किनभने सुरुमा त एक्साइटेड हुन्छ, दह्रो एक्साइटेड हुन्छ, जे मन लाग्छ गरिन्छ, तर रिलिजको दिनमा चाहिँ फेरि त्यही कलाकारलाई गाली चाहिँ नगरिदिनु होला, त्यही भन्न चाहन्छु। किनभने हामी सुरुमा चाहिँ म आफैले पनि होला, म 4-5वटा फिल्म बनाउँदाखेरि म सुरुमै डिस्कस गर्छु फर्स्ट डेमा यसको कलेक्सन कति गर्नुहोस्, किन म आफैले पनि कति ठाउँमा पारिश्रमिक लिँदाखेरि पनि मैले मेरो आफ्नो कलेक्सन उठाउन सकेन भने त्यो प्रड्युसरसँग म फेस गर्न पनि सक्दिनँ होइन। लिनु मात्रै ठुलो कुरा होइन, सबैले बुझिदिनुपर्छ। मैले अघि पनि यही भनेको, त्यो प्रड्युसर 10वटा फिल्म बनाओस् कि एउटा फिल्मबाट नभागोस् इन्डस्ट्रीबाट, मैले त्यही सोचेको। किनभने कलाकार हामी कति नै छ, यति त छ, अनि त्यही कलाकार भोलि मैले लिन पनि म तर्सिसकेँ क्या। अनि म के गर्छु, म नयाँ, मैले अहिलेसम्म अलमोस्ट नयाँ एक्टरसँगै काम गरेको छु, त तपाईँहरूलाई थाहै छ। किनभने यही चिजले गर्दा नबुझ्ने नि ठिक छ, नयाँ आउँछ, नयाँलाई चान्स दिउँ न, म त नयाँलाई चान्स दिउँ न, किन एउटैतिर तपाईँहरू लागि पर्नुहुन्छ, नयाँ आओस्, नयाँ ग्रोथ होस्। म चाहिँ त्यही भएर म अब आउने फिल्म पनि नयाँ लिएर आउँछु।
जय नयाँ।